ल है साथीहरू, गाडी उठाउन सफल, गाडी लडेको थियो, पल्टेको थियो। हेर्नुहोस् साथीहरू।
साथीहरू, यस भिडियोको मेन भिडियो चाहिँ डिलिट गरी पठाएँ, किनकि मैले चाहिँ अपलोड भइसक्यो भनेर स्टोरेज फुल भएको कारणले चेक नगरी डिलिट गरेछु। यो चाहिँ एकदमै मेहनतको भिडियो रहेको थियो साथीहरू।
Hello guys, good morning from Ranke Bazaar साथीहरू। अहिले हामी राँके बजार आइपुगिसकेका छौँ। हेर्नुहोस्, दामी दामी सहर छ, एरिया पनि एकदम रमाइलो भइरहेछ। राँके बजार आइपुग्यो। राँके बजार हेर्नुहोस्। साथीहरू, तपाईँहरूले आज यस चार राते जाने लहरको देख्न सक्नुहुन्छ तपाईँहरूले। आमामामा हेर्नुहोस् साथीहरू, आमामा यो हो नि त चार राते मेलाको एकदम यात्रीहरू। आमामामा साथीहरू, यस्तो जाम छ है आज। आमामा यो कहाँको जाम, अझै अब यहाँदेखि चाहिँ 1.5 घन्टा लाग्छ भन्दैछन् साथी हो। हामी ल साथीहरू, हामी पोखरी, यो कुन पोखरी हो? यही हो पोखरी यहाँको? अझै माथि छ नि होइन? ल है, यहाँ हामी आइसक्यौँ पोखरीसम्म। यहाँ रहेछ। यहाँ चाहिँ अहिले हामी तिनजना एकदम बाटो चाहिँ एकदम अफरोड भएको कारणले हिँडाइ दह्रो मचिरहेछ साथीहरू। ल ल ल एकछिनमा फर्किँदा। ल साथीहरू हेर्नुहोस्, एकदमै गाडी पल्टेर बिजोग भइरहेछ। बाटो त के के छ नि, महादुःख एडभेन्चर। मनाङ मुस्ताङभन्दा यहाँ खतरा एडभेन्चर भइसक्यो यार साथीहरू। के गर्नु, यहाँ छ याक हो कि नाक हो। हेर्नुहोस् यहाँको नजरिया। आमामा। यहाँ चढाउँछ नि हौ, छोडिदिन्छ नि खुल्ला। ल है साथीहरू, गाडी उठाउन सफल, गाडी लडेको थियो, पल्टेको थियो। हेर्नुहोस् साथीहरू, आमामामा हैट, ल उठे। ल ल ल ल साथीहरू हेर्नुहोस् त, गाडीहरू लडेर यस्तो भएछ। हैट, डेन्जर यात्रा भइरहेछ, गाह्रो छ है, गाह्रो छ यात्रा। हैट, यात्रा त हेर्नु न साथी हो, केही दुर्घटना त भएन नि यहाँको मान्छेहरूलाई।
साथी हो, यो चाहिँ स्यासे गरेको चाहिँ मेरो बहिनी चाहिँ अब बाइकले तानेन, त्यसपछि चाहिँ अब हिँडाउनु पर्यो नि त। बहिनीलाई हिँडाउँदा चाहिँ हिँड्नु नसकेर स्यासे गर्दैछन् साथीहरू। गाह्रो छ, हाई लागेछ, भोको पनि भयो होला। साथीहरू, यस चार रातेमा चाहिँ बिहान मात्रै मौसम खोल्ने भएकोले हामी चाहिँ बिहानै हिँडेको थियौँ 4 बजीतिरै। अनि एकदम बाटोमा पनि खाजा नखाइ नखाइ ढिलो हुन्छ भनेर, तर वास्तवमा त्यो भिडभाडले गर्दा हामी चाहिँ चाँडो पुग्न सकिएन। बाटो जाम होइन, लड्ने कोही उठाउने, बाटो खराब, त्यस्तै त्यस्तै भयो। यात्रा चाहिँ एकदम एडभेन्चर भएको थियो।
साथीहरू हामी मरेर आइपुग्यो। आमामामा साथीहरू, अहिलेको यहाँको नजरिया देख्न सक्नुहुन्छ चार रातेको। साथीहरू चार राते चार राते भनिन्छ, एडभेन्चरको लागि मात्रै आउने रहेछ है साथीहरू। आमा साथीहरू गाह्रो छ। आमामामामा गाडीलाई चाहिँ माया नगरी साथीहरू 1 र 2मा मात्रै तनाउनु पर्ने रहेछ है साथीहरू। ल है ल, यस्तै रहेको छ साथीहरू। लक लागेन हँ? मम्मीहरू, भाइहरू, बहिनी हेर्नुहोस्, बहिनीको चाहिँ एकदम नाजुक अवस्था भइसक्यो। अब सलाइन पानी चढाउनु मात्रै बाँकी छ। मम्मी चाहिँ खुसी हुनुहुन्छ, दह्रो अझै सन्दकपुर जाने भन्नुहुन्छ। बाइकले चाहिँ नजा नजा भन्छ, अब क्लच प्लेट चाहिँ नजाओस् भन्ने मेरो चाहिँ विचार हो साथीहरू।
मेरो हेरौँ त।
ल साथीहरू, हामी चाहिँ फ्यामिली टुर लाइफको पहिलोचोटि हामी चाहिँ फ्यामिलीसहित आएको छौँ। एकदम एडभेन्चर राइड सहित भइरहेको छ साथीहरू हाम्रो चाहिँ। हेर्नुहोस् साथीहरू, तर एक्सपेक्टेसन भर्सेस रियालिटीमा चाहिँ अलिक धेरै फरक पऱ्यो। हेर्नुहोस्, ढिलो आइपुगेर सबै बादल मात्रै छ साथीहरू, यस्तै छ।
एकचोटि नि सिन निस्केन हौ।
यहाँ रहेको छ बोर्डर नेपाल र इन्डियाको साथीहरू। यहाँ चाहिँ अझै पनि मम्मीको बहिनीको फोटो खिच्ने सोख चाहिँ अझै पुरा भएको छैन। अझै यहाँ मेकअप गर्दैछन्। ल अझै रात रात पर्ला, हामी पनि अब फर्किनु पर्ने हुन्छ। ल ल अब जाउँ, धेरै नखिचौँ साथीहरू।
अलिअलि उयो सिन निस्क्यो।
फाइनल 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 मौसम खुल्यो है, हेर्नुहोस् हेर्नुहोस्, रमाएको हेर्नुहोस्, मौसम खुल्यो, मौसम खुल्यो। यहाँको नजरिया, यहाँको विशेषता हेर्नुहोस् हाम्रो। ल ल ल ल, चौरी चौरी ऊ पर चढ्दैछ चौरी याक साथीहरू,
चौरी र यहाँ के फरक हो?
याक र नाक।
के त्यस्तो हो?
साथीहरू यहाँ चाहिँ चौरी गाईको यहाँ विशेष के हो, चौरी गाई त होइन, यहाँ चाहिँ के भइरहेछ खासमा? ए याक, याक चढेर एकदम इन्टरभ्यू दिइराख्नु भएको छ साथीहरू। साथीहरू हाम्रो मम्मीको चाहिँ अब याक चढ्ने सपना यहाँ उहाँ चाहिँ चढ्नु हुँदैछ साथीहरू। मम्मीले गाह्रो पो भयो त चढ्नु, चढ्नु न चढ्नु, बिजोग याक चढ्नु पनि। ल यता हेर्नु, यता हेर्नु, ल चढ्नु हुँदैछ। एकछिन एकछिन एकछिन, लु लु लु, मम्मी चाहिँ झर्नु गाह्रो भइसक्यो। हजुर, ए भगवान्, लु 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 लु, अब लु हामी लाग्यौँ। ल आजको विशेष मेलाको विशेष आजको गाई चढ्यो साथीहरू। ल हामी चाहिँ अब यस्तै भएको छ साथीहरू। ल अब हामी चाहिँ घरतर्फ मोडिँदैछौँ है साथीहरू।